नमस्ते है सबैजनालाई। योभन्दा अगाडि हामीहरूले चाहिँ यो क्यान्डल स्टिकको बारेमा सिकेका थियौँ। क्यान्डलहरू कसरी बन्छ, क्यान्डलको साइकोलोजीहरू कसरी कहाँ बनेपछि के गर्ने कस्तो गर्ने भनेर चाहिँ योभन्दा अगाडिकोलाई चाहिँ हामीहरूले चाहिँ सिकेका थियौँ। जस्तो यो बुलिस क्यान्डल भनिन्छ हैन, बुलिस इङ्गल्फिङ क्यान्डल भनिन्छ, यो बेरिस इङ्गल्फिङ क्यान्डल भनिन्छ, यो बुलिस मरुबोजु, बेरिस मरुबोजु, अनि hammer, shooting star, inverted hammer हैन, यो इन्भर्टेड ह्यामरको बारेमा र यो डोजीको बारेमा चाहिँ योभन्दा अगाडिको भिडियोमा हामीहरूले सिकेका थियौँ। अब चाहिँ हामी यो क्यान्डल मुभिङ एभरेजमा कहाँ बनेपछि हामीहरूले बाई सेल गर्ने, कहाँ अनि यसको साइकोलोजीको बारेमा हामीहरूले चाहिँ चार्टमा गएर प्रयोग गर्छौँ है त। हामी लौ त चार्टमा जाउँ है त। जस्तो अब यहाँ हेरौँ है, यो लाइन चार्ट लगाएको छु मैले अहिले चाहिँ। जस्तो मुभिङ एभरेजलाई प्राइस यहाँबाट फलिङ भएर आइरहेको छ, अनि फलिङ भएर आइसके पछाडि प्राइसलाई यहाँनिर प्राइसले मुभिङ एभरेजलाई क्रस गरेर गइसकेपछिको त्यसपछिको आउँछ नि सपोर्ट, यहाँनिर सपोर्ट आउँछ नि, नभए यहीँनिर पनि छ भने यहाँनिर चाहिँ हाम्रो बिग ग्रिन क्यान्डल बनेको हुनुपर्छ है, एकदम ठुलो खाले ग्रिन क्यान्डल बनेको हुनुपर्छ है। जस्तो ग्रिन क्यान्डल कसरी बनेको हुन्छ पर्छ भनेपछि तपाईँको योभन्दा अगाडिको छ नि यस्तै ग्रिन क्यान्डल, यस्तै ग्रिन क्यान्डल त्यो सपोर्टमा बनेको हुनुपर्छ है। यहाँनिर ग्रिन क्यान्डल बनेको हुनुपर्छ। जस्तै हेरौँ है त यहाँ बनेको छ कि छैन। ल हेर्नुहोस्, यहाँनिर ह्यामर क्यान्डल बनेको छ नि, यहाँनिर ह्यामर क्यान्डल बनेको छ, यसमा ह्यामर क्यान्डल बन्यो गयो माथि। यहाँनिर बुलिस क्यान्डल बनेको छ नि, हेर्नुहोस् बुलिस क्यान्डलले क्रस ओभर गर्यो, 1:2 गयो, यहाँनिर माथि गयो है। यहाँनिर पनि बुलिस क्यान्डल बन्यो, price up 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 भइरहेछ। यहाँनिर बुलिस क्रस भयो, फेरि तल, फेरि माथिको क्रस भयो, क्रस बुलिस क्यान्डल, यहाँ पनि बुलिस क्यान्डल बनिसके पछाडि यहाँनिर गयो। हेर्नुहोस् यी मुभिङ एभरेजलाई टच गरेर बुलिस क्यान्डल बनेर प्राइस चाहिँ up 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 हुँदै गयो। हेर्नुहोस् यी अप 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 हुँदै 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 गयो माथि, यसमा चाहिँ प्रफिट लिन सकियो। जस्तै यहाँनिर फेरि हेर्नुहोस्, यहाँनिर तपाईँले यहाँनिर हेर्नुहोस् बेरिस क्यान्डलले मुभिङ एभरेजलाई तल क्रस गरेर तल आयो है। तल क्रस गरेर आइसकेपछि हामीहरू चाहिँ यहाँनिर चाहिँ किन्नलाई एकदम सतर्क हुनुपर्छ है। अनि त्यसपछि चाहिँ फेरि क्रस गरेर आइसकेपछि चाहिँ बुलिस क्यान्डलले फेरि क्रस ओभर गर्यो, मुभिङ एभरेजलाई फेरि बुलिस क्यान्डलले यहाँनिर क्रस ओभर गर्यो। हेर्नुहोस् है। अनि यो हामीहरूले कहिले जहिले पनि स्टक बाई गर्ने बेलामा यो क्यान्डलको हाई, जस्तो मानौँ यो क्यान्डलको हाईमा 100 छ, यो क्यान्डलको लो 90 छ भने हामीले चाहिँ 101मा बाई राख्ने र 90मा स्टप लस राखेर हामीहरूले चाहिँ स्टकहरू बाई सेल गर्न सकिन्छ। हेर्नुहोस् बुलिस क्यान्डल क्रस ओभर गयो, यहाँबाट गयो माथि है। यहाँनिर फेरि क्रस गरेर आयो, फेरि बुलिस क्यान्डलले क्रस ओभर गर्यो अनि फेरि गयो माथि। हेर्नुहोस् है, यहाँनिर भयो। यहाँनिर चाहिँ फलिङ छ, यो फलिङमा चाहिँ हामीहरूले बाई गर्नु हुँदैन है। अब अर्को हेरौँ त के छ। मुभिङ एभरेज स्ट्राटेजीमा जहिले पनि हामीहरूले बाई गर्ने बेलामा चाहिँ मुभिङ एभरेज राइजिङ हुनु पर्यो भनेर सिकेका थियौँ। विकलीमा पनि राइजिङ हुनु पर्यो है, विकलीमा पनि राइजिङ हुनु पर्यो, डेलीमा पनि राइजिङ हुनु पर्यो है। मुभिङ एभरेज राइजिङ भएकोमा स्टकमा मात्रै हामी बाई सेल गर्न सक्छौँ। अनि मुभिङ एभरेज राइजिङ भएको स्टकमा हामीहरूले बाई सेल गर्दाखेरि जस्तो कि मुभिङ एभरेजको नजिक नजिकमा बुलिस क्यान्डल अनि ह्यामर है, अनि त्यसमा डोजी अनि बुलिस इङ्गल्फिन र बेरिस इङ्गल्फिन क्यान्डलहरूको हामीहरूले चाहिँ साइकोलोजी हेर्दैछौँ है। जस्तो यो यहाँनिर हेर्नुहोस्, यहाँनिर डोजी बनेको छ नि, मुभिङ एभरेजको नजिकै नजिकै यहाँनिर बुलिस क्यान्डल बन्यो, बुलिस क्यान्डल बनिसकेपछि डोजी बन्यो, डोजी बनिसकेपछि यसलाई चाहिँ यहाँबाट चाहिँ क्रस गरेर गइसक्यो यो हाई र यो लोमा स्टप लस राखेर बाई राखिसकेपछि यहाँनिर क्रस गरेर गइसकेपछि गयो क्यान्डल माथि है, प्राइस गयो माथि गयो नि। यहाँनिर हेर्नुहोस् ह्यामर बनेको छ, यो ठुलो ह्यामर हेर्नुहोस् कस्तो मजाको ह्यामर बन्यो। यहाँबाट पनि मुभिङ एभरेजलाई टच भयो गयो। यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि टच भयो गयो। यहाँनिर पनि ह्यामर बनेको छ हेर्नुहोस्, यहाँनिर पनि एउटा ह्यामर सानो सानो ह्यामर बनाएको छ, यहाँ टच भयो प्राइस माथि गयो है। जब जब मुभिङ एभरेजलाई टच गर्छ नि, ग्रिन क्यान्डलले टच, बुलिस ग्रिन क्यान्डलले टच गर्यो, प्राइस माथि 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 गयो। यहाँनिर पनि ग्रिन क्यान्डलले टच गर्यो, बुलिस ग्रिन क्यान्डलले टच गर्यो, यहाँबाट गयो माथि है। अप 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 हुँदै गएको छ, प्राइस अप अप हुँदै गएको छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि हामीहरूले बाई गर्न सक्थ्यौँ के है। यहाँनिर पनि मजाले हामीले यो तल यो सिएसलाई चाहिँ स्याडो भन्छ है, यो धागोलाई चाहिँ। अनि यहाँनिर चाहिँ हामीले बाई राख्ने, क्यान्डलको हाईमा बाई राख्ने, क्यान्डलको लोमा लो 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 प्राइसमा चाहिँ हामीहरूले स्टप लस राखेर बाई सेल गर्न सकिन्छ है। जस्तो यसमा पनि यहाँ भयो, यसमा पनि भयो, हेर्नुहोस् यो बुलिस क्यान्डल, इन्डिसिजन क्यान्डल, यो चाहिँ इन्डिसिजन क्यान्डल, यो दुईवटा क्यान्डल चाहिँ इन्डिसिजन क्यान्डल भयो। इन्डिसिजन क्यान्डलको हाईलाई ब्रेक गरेर बुलिस क्यान्डल बन्यो भने चाहिँ हामीहरूले यहाँ चाहिँ बाई गर्न सक्छौँ र माथि गएर प्रोफिट हुन्छ। अनि यहाँनिर हेर्नुहोस्, इन्डिसिजन क्यान्डल बन्यो, इन्डिसिजन क्यान्डल बन्ने बित्तिकै मुभिङ एभरेजमा इन्डिसिजन क्यान्डल बन्यो, बन्ने बित्तिकै यसलाई चाहिँ रेड क्यान्डलले भ्यालिड गर्यो, भ्यालिड गर्ने बित्तिकै प्राइस तल झऱ्यो, अनि फेरि cross over, bullish cross over गरेर बुलिस क्यान्डलले क्रस ओभर गरेर माथि गयो फेरि प्राइस है। यहाँनिर पनि थोरै प्रोफिट हुनसक्छ। यहाँनिर चाहिँ साइडवेज चलिरहेछ, यसमा चाहिँ साइडवेज छ, यसमा लगभग लगभग साइडवेज छ, यसमा त्यति ट्रेड गर्न सकिँदैन है। अनि यो चाहिँ फलिङ मुभिङ एभरेज हो, यसलाई चाहिँ फलिङ मुभिङ एभरेज भन्छ। जस्तो प्राइस यहाँबाट क्रस गरेर तल आयो, तल आइसके पछाडि फेरि यहाँ टच गर्यो, क्रस त गर्यो तर मुभिङ एभरेज टर्न भएको छैन नि है। हामीहरूले यहाँ पनि यहाँ क्रस गर्यो नि भन्नुहुन्छ होला तपाईँहरूले, यहाँनिर क्रस त गर्यो तर मुभिङ एभरेज टर्न छैन कि, मुभिङ एभरेज सिधै फलिङ छ है, सिधै फलिङ छ। यो फलिङमा चाहिँ हामीहरूले हेर्न पर्छ, चेक गर्न पर्छ, एकैचोटि बाई गर्न सकिँदैन है। यहाँनिर पनि हेर्नुहोस्, माथि टच भयो तर ब्याक बाउन्स भयो नि हो। जस्तो अर्को हेरौँ, सिन्धु, SINDU Sindhu. अब यसलाई पनि यहाँ हेर्नुहोस्, यहाँबाट मुभिङ एभरेज फलिङ भयो, फलिङ भयो है। मुभिङ एभरेज यहाँबाट फलिङ भयो, हेर्नुहोस् यहाँबाट पुरै फलिङ भयो, मुभिङ एभरेज फलिङ भयो। यहाँनिर थोरै साइडवेज खेल्यो, साइडवेज खेलिसके पछाडि यहाँनिरबाट अप ट्रेन्ड लाग्यो मुभिङ एभरेज, हेर्नुहोस् अप ट्रेन्ड, यसलाई चाहिँ अप ट्रेन्ड भन्छ है, यसलाई चाहिँ अप ट्रेन्ड भन्छ। अनि यो अप ट्रेन्ड हुने बेलामा यो अप ट्रेन्ड हुन्छ। अनि यो अप ट्रेन्ड कसरी हुन्छ त भनेपछि यहाँनिर मुभिङ एभरेजलाई प्राइसले क्रस गरेर गयो, तर प्राइसले क्रस गरेर जाने बेला कस्तो क्यान्डलले क्रस गरेको छ हेर्नुहोस्, यहाँनिर बुलिस क्यान्डलले क्रस गरेको छ, हेर्नुहोस् कस्तो मजाले बुलिस क्यान्डलले क्रस गरेको छ। यहाँनिर पनि हामीले यो क्यान्डलको हाईमा बाई राख्न सक्छौँ, यो क्यान्डलको लोमा स्टप लस राख्न सक्छौँ र यहाँबाट हामीहरूले बाई सेल गर्नु। यहाँनिर पनि ह्यामर पनि बनेको छ, हेर्नुहोस् मुभिङ एभरेजको नजिक नजिक ह्यामर बनेको छ, हेर्नुहोस्। यहाँनिर पनि हामीले बाई सेल गर्न सक्छौँ, यहाँनिर पनि बाई सेल गर्न सक्छौँ, यहाँबाट पनि गयो। यहाँनिर हेर्नुहोस् मुभिङ एभरेजलाई टच गर्यो, यहाँनिर ह्यामर बनेको छ, हेर्नुहोस्। यसरी युज गर्न सकिन्छ ह्यामरलाई है। यसरी मजाले मुभिङ एभरेजलाई टच हुँदै गएको छ है। अनि यो चाहिँ क्यान्डल यहाँ हेर्नुहोस् बुलिस क्यान्डल, यो पनि बुलिस क्यान्डल भन्छ है। यो बुलिस क्यान्डलले यहाँनिर पनि टच गरेर मुभिङ एभरेजलाई टच गरेर माथि गएको छ है, मजाले गएको छ, हेर्नुहोस्। यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि मुभिङ एभरेजलाई टच गरेर माथि गएको छ, हेर्नुहोस्। अनि यहाँनिर पनि हेर्नुहोस्, यहाँनिर पनि मुभिङ एभरेजलाई क्रस गरेर प्राइसले क्रस गरेर माथि गएको छ है। यहाँनिर पनि हेर्नुहोस्, मुभिङ एभरेजलाई मजाले क्रस गरेर माथि गएको छ है। अनि यसरी चाहिँ हामीहरूले चाहिँ मुभिङ एभरेजमा बुलिस क्यान्डलहरू प्रयोग गरेर प्रयोग गर्न सकिन्छ। जस्तै यहाँनिर पनि छ, यहाँनिर पनि छुटेछ, यहाँनिर पनि छ हेर्नुहोस्, बुलिस क्यान्डल मजाले क्रस गरेर गएको छ है। क्यान्डललाई चाहिँ यसरी गर्ने। अब जस्तो मार्केट घट्ने बेलामा चाहिँ कसरी भन्दा घटेकोलाई चाहिँ कसरी उ गर्ने भनेपछि यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज टर्न भएको छ, घुमिरहेको छ क्या। मुभिङ एभरेज यसरी यहाँबाट घुमेको छ हेर्नुहोस्। मुभिङ एभरेज यसलाई फलिङ भनिन्छ, फलिङ हुन लागेको छ अनि यो प्राइस घट्न लागेको छ, यो स्टक घट्न लागेको छ भन्ने एउटा सङ्केत दिइराखेको हुन्छ है मुभिङ एभरेजले। यदि यसैलाई यहीँबाट यसरी टर्न भएर यसरी घुमेको भइदिएपछि यो प्राइस पनि अप अप हुन्थ्यो, मुभिङ एभरेज पनि अप अप हुन्थ्यो। यहाँनिर के भयो, बुलिस क्यान्डल बनेको छ अनि त्यसैलाई फेरि बेरिस क्यान्डलले क्रस गरेर मुभिङ एभरेज क्रस गरेर तल आएको छ, फेरि बुलिस क्यान्डल बनेको छ, फेरि सुटिङ स्टार जस्तो एउटा क्यान्डल बनेको छ, त्यहाँबाट फेरि तल आएर प्राइस आएर फेरि मुभिङ एभरेजमा यो स्याडोले, क्यान्डलको स्याडोले टच गरेर फर्केर फेरि फलिङ भएको छ है। प्राइस फलिङ भएको छ, फलिङ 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 पुरै फलिङ भइरहेको छ है। अनि चाहिँ यसमा चाहिँ हामीहरूले बाई गर्न सक्दैनौँ अहिले। अनि पछि चाहिँ हामी जब यो मुभिङ एभरेज यहाँनिर तल आएर साइडवेज प्राइसहरू साइडवेज खेलिराखेको हुन्छ र यो प्राइसहरू साइडवेज खेलेर मुभिङ एभरेज यसरी टर्न हुन्छ नि, अनि यहाँनिर बुलिस क्यान्डलले क्रस ओभर गर्छ नि, अनि त्यसपछि चाहिँ हामी अझ यो बाई सेलको लागि चाहिँ मैले अझ राम्रोसँग प्रष्टसँग चाहिँ म लाइन चार्टमा हजुरहरूलाई देखाउँछु है। लाइन चार्टमा हजुरहरूलाई सिकाउँछु। अनि लाइन चार्टमा यसरी लाइन चार्ट लगाएर तपाईँहरूको सिएफसिएलमा मजाले सिकाइराखेको छु, सिकाउँछु। जाउँ त है त, यसमा गएर हेरौँ है त, मैले बनाएर राखेको छु। ल, जस्तो हामीहरूले स्टकहरू किन्ने बेलामा जहिले पनि हामीहरूले मुभिङ एभरेज राइजिङ भएको हुनुपर्छ है। फलिङ मुभिङ एभरेजमा हामीहरूले बाई गर्नु हुँदैन, राइजिङ मुभिङ एभरेजमा हामीहरूले बाई गर्नुपर्छ। राइजिङ मुभिङ एभरेजमा पनि अझ प्राइसहरू यसरी आएर यहाँ क्रस भएर माथि गएको छ र यहाँनिर मुभिङ एभरेज र प्राइस क्रस हुने ठाउँमा चाहिँ यस्तै ग्रिन क्यान्डल बनेको छ भने यस्तै खाले ग्रिन, अझै ग्रिन बनाउँछु है त। यसलाई ब्याकग्राउन्डमा गएर अलि फुल्ली गराइदिएपछि अनि हुन्छ क्या, हुँदैन हो। यस्तै ग्रिन क्यान्डलले क्रस ओभर गरेर प्राइस माथि गएको छ भनेपछि चाहिँ हामीहरूले यही ग्रिन क्यान्डलको हाईमा चाहिँ हामीहरूले बाई गर्ने, यो ग्रिन क्यान्डलको लोमा चाहिँ हामीहरूले चाहिँ स्टप लस राख्ने गर्नुपर्छ है। जस्तो यो ग्रिन क्यान्डलको हाईलाई मानौँ उदाहरण है, यो ग्रिन क्यान्डलको हाईलाई चाहिँ मानौँ एउटा उदाहरण चाहिँ यहाँनिर 100 रुपियाँ प्राइस यसको हाई छ र यसको लो चाहिँ 90 रुपियाँ छ। यो चाहिँ स्टप लस हामीले तल राख्ने अनि बाई प्राइस चाहिँ यहाँ राख्ने गरिसके पछाडि यसलाई चाहिँ हामीहरूले 1:2, 1:3, 1:4 जति जान्छ यो प्राइस माथि जान दिने। जस्तो हामीले पहिलो टार्गेट चाहिँ 1:2 राख्नुपर्छ है। यसको 1:2 यहाँ भयो, हेर्नुहोस् यहाँनिर ठ्याक्कै यहाँनिर 1:2 भयो। अनि यो प्राइस यहाँ जाँदासम्म हाम्रो पहिलो टार्गेट हुन्छ है, पहिलो टार्गेट हुन्छ। त्यसपछि पनि यो प्राइस बढ्ने जस्तो सेन्टिमेन्ट, मार्केट सेन्टिमेन्टहरू बुलिस सेन्टिमेन्ट छ भनेपछि हामीहरूले कुर्ने है। अनि कुरिसकेपछि यदि यो मार्केट यो टार्गेट हिट भइसके पछाडि फेरि पनि प्राइस माथि माथि जान्छ, मार्केट माथि जान्छ भनेपछि यसलाई चाहिँ हामीहरूले ट्रेलिङ अब आउने, अब चाहिँ यो प्राइस बढ्दै गएर पछि यो प्राइस घटेर यदि तल यो क्लोजिङ यहाँभन्दा तल क्लोजिङ दिन्छ भनेपछि म यहीँबाट स्टप लस गरेर निस्किन्छु भनेको प्रफिट बुक गरेर निस्किन्छु भनेर चाहिँ आफूले गर्नुपर्ने हुन्छ है। जस्तो यो 1:2 अनि गइसकेपछि फेरि यो 1:2 यहाँसम्म गयो होइन, यहाँसम्म गइसकेपछि यो 1:4 पुग्यो है, 1:4 पुग्यो होइन। 1:4 पुगिसकेपछि अरे हामीहरू लगभग लगभग यो 1:4मै हामी प्रफिट बुक गरेर निस्किन सकिन्छ। अनि यो 1:2, 1:3, 1:4 भनेको के हो भनेर चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ मैले बनाएको छु है। हजुरहरूले भिजिट गर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर त्यहाँ गएर भिडियो छान्न सक्नुहुन्छ। जस्तो अब यहाँनिर चाहिँ प्राइस आयो माथि गयो, हामीले प्रफिट बुक गऱ्यौँ। प्रफिट बुक गरिसकेपछि अनि त्यसपछि प्राइस यहाँबाट मुभिङ एभरेजमा यहाँनिर हेर्ने, यदि यहाँनिर मुभिङ एभरेज राइजिङ हुने र मुभिङ यहाँनिर ग्रिन क्यान्डल बनेको भएपछि हामी फेरि बाई गर्थ्यौँ। यहाँनिर के देखेको छ भनेपछि मुभिङ एभरेज टर्न भएको छ है, यसरी घुमेको छ, हेर्नुहोस् यहाँ घुमेको छ नि, फलिङ देखेको छ। र यहाँ ग्रिन क्यान्डलले भ्यालिड के अरे रेड क्यान्डलले भ्यालिड गरेको छ भने हामीहरू चाहिँ यसमा बाई गर्दैनौँ है। अनि प्राइस तल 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 आयो र पछि मुभिङ एभरेजलाई रिटेस्ट गरेर फेरि यहाँनिर पनि ग्रिन रेड क्यान्डल बन्यो भने प्राइसले रेड क्यान्डलले मुभिङ एभरेजलाई तल क्रस गरेर तल गयो भने हामीहरू बाई गर्दैनौँ। र मुभिङ एभरेज प्राइस र प्राइस मुभिङ एभरेजलाई क्रस गरेर फेरि तल आएर फेरि माथि जाने बेलामा फेरि क्रस गर्यो भनेपछि मुभिङ एभरेजलाई प्राइसले क्रस गरेर माथि जाने बेलामा यहाँनिर ठुलो बिग ग्रिन क्यान्डल बन्छ भनेपछि यसलाई अलिक ठुलो बिग ग्रिन क्यान्डल बनाऊ है त। ब्याकग्राउन्ड ल यो ग्रिन क्यान्डल यस्तै गरी ग्रिन क्यान्डल बन्छ भनेपछि हामीहरूले यो ग्रिन क्यान्डलको हाईमा बाई गर्ने, लोमा स्टप लस राख्ने, 1:2 1:3 को उसमा चाहिँ टार्गेटमा हामी राख्ने। यहाँनिर पनि नियर the moving average यहाँनिर पनि ग्रिन क्यान्डल बन्छ भनेपछि हामीहरूले बाई गर्न सकिन्छ। यहाँनिर प्राइस घट्यो घट्यो र यहाँ साइडवेज बसेको छ। अनि साइडवेज बसिसकेपछि यहाँनिर क्रस ओभर गरेर गयो, फेरि रिटेस्ट गर्यो, फेरि माथि अप भएर फेरि रिटेस्ट भएर मुभिङ एभरेज प्राइस मुभिङ एभरेजलाई क्रस गरेर ग्रिन क्यान्डलले राम्रो ग्रिन क्यान्डलले क्रस ओभर गरेर जान्छ भनेपछि जान्छ है। गइसकेपछि हामीले यो क्यान्डलको हाईमा चाहिँ बाई गर्ने, यो क्यान्डलको लोमा राख्ने, स्टप लस राख्ने, अनि हामीहरू 1:2 1:3 1:4 को टार्गेटमा जाने। ट्रेलिङ स्टप लस सहित ट्रेलिङ गर्दै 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 हामीहरूले प्राइजहरू के अरे स्टकहरू राख्न सकिन्छ। हामीहरूले प्रोफिट हुने बित्तिकै 1:2 प्रोफिट हुने बित्तिकै बेच्नु हुँदैन, 1:3 प्रोफिट हुने बित्तिकै हामीहरूले बेच्नु हुँदैन। त्यसलाई चाहिँ हामीहरूले ट्रेलिङ स्टप लस गर्न जान्नुपर्छ। र बल्ल यो लामो बुल छ नि, हेर्नुहोस् त, यहाँदेखि यहाँसम्मको बुल तपाईँले यहाँदेखि यहाँ किन्नुभयो होइन, यहाँदेखि यहाँसम्मको बुल त मजाले खान पायो नि। ट्रेलिङ स्टप लस गर्दै गर्दै गयो, गर्दै गर्दै जानुहोस्, गर्दै गर्दै जानुहोस्, अनि त्यस पछाडि फाइदा हुन्छ। जस्तो यहाँनिर किन्नुभयो, मुभिङ एभरेज राइजिङ कस्तो मजाले राइजिङ देखेको छ होइन। राइजिङ देखिसकेपछि हामीहरू प्रोफिट भइसकेपछि यहाँनिर निस्किनुपर्छ, प्रोफिट बुक गरेर निस्किनुपर्छ। प्रोफिट बुक गरेर निस्किसके पछाडि अनि त्यस पछाडि मार्केट सेन्टिमेन्ट हामीहरूले हेर्नुपर्ने हुन्छ है। मार्केट अब यहाँनिर आइसकेपछि मुभिङ एभरेज फलिङ छ है, थोरै फलिङ टर्न घुमेको छ। यहाँनिर रेड क्यान्डलले क्रस गर्यो, क्रस गरिसकेपछि प्राइस तल झऱ्यो, अनि फेरि प्राइसले मुभिङ एभरेजलाई क्रस गर्यो, फेरि क्रस गरेर मुभिङ एभरेज तल डाउन क्रस गरेर फेरि माथि गऱ्यो, यहाँनिर ग्रिन क्यान्डल बन्यो भनेपछि हामीहरूले बाई गर्न सक्छौँ। यसमा हाईमा बाई राख्ने, लोमा चाहिँ स्टप लस राख्ने, अनि 1:2 1:3 मा हामी जान सक्छौँ। जस्तो गइसकेपछि फेरि पनि तपाईँको यहाँनिर चाहिँ मुभिङ प्राइसले मुभिङ एभरेजलाई क्रस गरेर तल आयो। तल आइसकेपछि अनि फेरि मुभिङ एभरेजलाई रिटेस्ट गर्न गयो। रिटेस्ट गर्न जाने बेलामा तपाईँको रेड क्यान्डलले फेरि पनि मुभिङ एभरेजको मुनि क्लोज गर्यो भनेपछि अनि त्यहाँनिर हामीहरूले चाहिँ सेल गर्न पर्ने हुन्छ है, स्टप लस गरेर निस्किन पर्ने हुन्छ। यसमा चाहिँ हामीहरूले यस्तोमा चाहिँ हामीहरूले बाई गर्नु हुँदैन, यस्तोमा चाहिँ हामीहरूले कहिले पनि बाई गर्नु हुँदैन है। यहाँनिर छ मुभिङ एभरेजलाई प्राइसले क्रस गरेर गयो, माथि गएर रिटेस्ट गर्न आएर यहाँनिर ग्रिन क्यान्डल बन्छ भनेपछि यो ग्रिन क्यान्डलको हाईमा हामीहरूले बाई राख्न सक्छौँ, लोमा चाहिँ स्टप लस राख्ने है। अनि त्यसो 1:2 1:3 को प्रोफिटको रनिङमा हामी जानुपर्छ। अनि त्यसपछि फेरि पनि मुभिङ एभरेजलाई रिटेस्ट गर्न आएर यहाँनिर रेड क्यान्डल ठुलो बिग रेड क्यान्डल बन्छ भनेपछि हामीहरूले चाहिँ यो स्टकलाई चाहिँ सेल गर्नु पर्ने हुन्छ है। यो स्टकबाट हामीहरू चाहिँ केयरफुल एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। यो प्राइस तल तल गइरहेछ, मुभिङ एभरेज फलिङ भइरहेछ भनेपछि यस्तोमा चाहिँ हामीहरूले चाहिँ स्टकहरू चाहिँ बाई सेल गर्नु हुँदैन है। यो भिडियो कस्तो लाग्यो है, प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियोहरू म बनाउँदै जानेछु। हामीहरू साना साना रिटेलरहरूलाई सहयोग गर्नको लागि मैले यो भिडियो बनाएको छु। हामीहरू माथि टपमा नफसौँ, हामी साना साना रिटेलर थोरै थोरै पैसा भएको व्यक्तिहरू हामीहरू चाहिँ यहाँ माथि टपमा नफसौँ। कहिले पनि हामीहरू यहाँ माथि माथि गएर बाई सेल नगरौँ है, बाई नगरौँ, हामी यहाँ गएर नफसौँ।
कुनै पनि क्यान्डल मुभिङ एभरेजले जहाँ बाई सिग्नल दिएको छ त्यहाँ बाई गरौँ, जहाँ सेल सिग्नल दिएको छ त्यहाँनिर सेल गरेर निस्क्यौँ। हामीहरू साना साना रिटेलर, थोरै थोरै एमाउन्टको पैसा भएको, थोरै थोरै पैसा भएको हामीहरूले चाहिँ माथि टप टपमा गएर फस्नु हुँदैन है। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो अनि यो भिडियोको प्रतिक्रियाहरू चाहिँ गरिदिनु होला।